म अहिले सिनियर लेक्चररमा छु।
ए।
मैले पढाएको 24 वर्ष भए पनि म प्रायः टिचिङमा फोकस थिएँ, रिसर्चमा कमै थिएँ।
ए। ए।
अहिले रिसर्च त्यो पिएचडी सकेपछि 2016 सकेपछि मैले रिसर्च गर्न थालेँ हो। अहिले नेपालमा त्यही भएर धेरै रिसर्च गर्न मनपर्ने।
ए, अनुसन्धान, अध्ययन अनुसन्धान गर्न मन पराउनुहुन्छ होइन?
हजुर हजुर।
अनि यहाँको विषय चाहिँ क्लाउड फ्याक्ट्रीमा भन्नुभयो।
क्लाउड फ्याक्ट्री त एउटा इम्प्याक्ट सोर्सिङ भन्ने फेनोमेनन थियो। त्यो फेनोमेनन कस्तो के भइरहेछ भनेर बुझ्नलाई आएको थिएँ।
ए।
क्लाउड फ्याक्ट्री मात्रै होइन, अब हामीले चाहिँ फेनोमेनन भनेर इन्फर्मेसन टेक्नोलोजीले कहाँ कसरी इम्प्याक्ट परिरहेछ, जस्तो एजुकेसन भयो होइन, वासे भयो, अब वास भनेर वाटर सेनिटेसन हाइजिनमा हेरिरहेको छु, टुरिज्ममा हेरिरहेको छु, अब कहाँ कसरी के गर्न सकिन्छ भनेर हेर्ने हो।
हजुर। हजुर हजुर। ए।
अनि नेपालको सम्बन्धित भएपछि खुसी लाग्ने कि त्यहाँबाट लिनुपर्ने अब धेरै छन्।
हजुर।
कस्तो छ भनेदेखि च्यालेन्जहरू फरक छ क्या। त्यहाँको विद्यार्थीको च्यालेन्जेस, यहाँको विद्यार्थीको च्यालेन्ज धेरै फरक छ। क्लासरुम फरक छ, इन्भाइरोमेन्ट फरक छ, करिकुलम फरक छ होइन। अब करिकुलम अब हामी गाउँमा गएर हेऱ्यौँ, त्यो आइटीमा के पढाइरहेछ भनेर हामी त छक्कै पऱ्यौँ, कस्तो खालको पढाइरहेछ भनेर।
ए।
अब त्यसलाई चेन्ज गर्न भनेर फेरि हामीले सक्दैनौँ पनि। हामीले के विचार गऱ्यौँ भने स्कुलहरूमा गएर चाहिँ यो IT आजकल यस्तो छ कि फेरि तपाईँको पहिले अब कम्प्युटर भन्थ्यो गाउँ गाउँमा, एउटा के रमाइलो लाग्यो मलाई भन्नुहुन्छ भने अब कम्प्युटर भने कहीँ नदेख्नेहरूले घर घरमा यो छ, यो पनि कम्प्युटरै हो होइन। यो कम्प्युटर मोबाइलबाट, तर मोबाइल कसरी युज गरिरहेछ भन्ने कुरामा हेर्दाखेरि चाहिँ बच्चाहरूले एक्सेस त पाउँछ तर गेम खेल्छ, फिल्म हेर्ला होइन।
मोबाइलबाट नि?
यो जुन एउटा ट्रेन्ड छ, म आफू त्यहाँ बसिरहेको छु, यो भन्न गाह्रो छ क्या।
उम्,
त्यो ट्रेन्डले हाम्रो समाजमा के भएको छ अलिकति हेर्नुहोस्। तपाईँ के भन्नुहुन्छ? म तपाईँको क्वेसन सोध्छु। यो जुन ट्रेन्ड छ आफ्नै घरमा छ, आफ्नो मेरो वाइफको घरमा छ, सबैको घरमा के देखिरहेको छ, बाउ आमाको बेहालत छ, बिरामी भएर कस्तो हेर्नै नसक्ने अवस्था छ।
अँ, हो, उम्, उम्, हो, हो, उम्।
हो, पैसा कमाएछ, पैसा सबै हो त, अब कसरी जवाब दिने थाहा भएन मलाई होइन। त्यो देखेर दुःख लाग्छ क्या, एकदम दुःख लाग्छ कि कस्तो छ हाम्रो आफ्नो समाजमा।
सामाजिक मर्यादा।
तपाईँको भक्तपुर हेर्नुहोस्, हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो भ्याल्युज, कल्चर त्यसमा अलिक धक्का पुगेको छ।
हजुर।
अब मलाई युनिभर्सिटीको भनौँ त्यो भएर कुरा गर्न अलिक गाह्रो पनि छ। म
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला सरकै परिचयबाट सुरु गरौँ न कार्यक्रम।
ठिकै छ, सबैलाई नमस्ते। म सोजेन प्रधान, म नेपालकै हुँ। म इनफ्याक्ट मेरो भक्तपुरकै जन्मस्थल यही भएर धेरै नजिक रहेछ, खुसी लाग्यो यहाँ आएर कुरा गर्नु।
भक्तपुरकै हुनुहुन्छ होइन? विदेश जानुहुँदाखेरि नेपालको हुँ, नेपाली हुँ भन्ने परिचय दिनुहुन्छ होइन?
हजुर,
नेपाल आएपछि कहाँको भन्दाखेरि भक्तपुर भनेर देखाउनुहुन्छ। अब भक्तपुरको थेत कहाँनिर हो?
नवदुर्गा स्थानको नजिकै गछेक टोल।
ए, नवदुर्गा। ए, लाखौँ भक्तजनहरूले होइन आस्थाको प्रतीकको रूपमा लिने गरेको नवदुर्गा गण नालाकेको जात्रा हुने मन्दिरकै छेउमा छ तपाईँको।
हजुर हजुर हजुर
ऐतिहासिक क्षेत्रमा जन्मनु भएको रहेछ होइन?
हजुर
अनि आजभोलि विदेशमा हुनुहुन्छ, नेपाललाई छोडेर चटक्कै विदेशमा बस्न जानुभयो, फेरि तपाईँ पटक पटक नेपालमा आइरहनु भयो, खास के हो, के को लागि नेपाल आउजाउ भइरहेछ?
हजुर। नेपाल आउनु पाउँदाखेरि एकदम खुसी लाग्छ।
हजुर।
अनि अहिले as a academic, as a म पढाउँछु, 24 वर्ष भयो पढाउन सुरु गरेको यो युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीमा।
ए।
अनि पढाउँदा पढाउँदै अलि हाम्रो एकाडेमिकमा चाहिँ रिसर्च पनि गर्नुपर्छ। अनि रिसर्च गर्दाखेरि तपाईँको एउटा फ्रिडम छ क्या, के गर्दा हुन्छ, जहाँ पनि गर्दा पनि हुन्छ अनुसन्धान भनेर। अनि मैले चाहिँ जहाँबाट भए पनि नेपालको सम्बन्धित काम गर्न खोज्छु। अनि त्यही भएर आउँदाखेरि रमाइलो हुँदो रहेछ।
ए, नेपालको विषयमा त्यहाँ अध्ययन अनुसन्धान हुन्छ, खास के के विषयमा त्यहाँको विषय बन्दो रहेछ नेपाल?
हजुर, अलिअलि मैले अघि भने जस्तै कस्तो छ भनेदेखि मैले सुरुमा चाहिँ क्लाउड फ्याक्ट्रीको बारे अलिकति जानबुझ गरेँ, केस स्टडी एउटा गरेको थिएँ।
ए, क्लाउड फ्याक्टर भनेपछि अनलाइनको।
त्यस अनलाइन त्यो जुन काम दिन्छ त्यहाँ भैँसीपाटीको, त्यसको बारे थाहा पाएँ 2016मा। त्यो थाहा पाएपछि खुसी लाग्यो र अलिकति कसो कसो लागेर आएर के हो यो त भनेर बुझ्न खोजेको थिएँ।
ए
त्यो अनुसन्धान गर्दा गर्दै अनि त्यो माया बनाउनु नेपाल सम्बन्धित धेरै काम गर्न रुचि भयो भनौँ न।
हजुर, तपाईँ एमडी गरेको मान्छे, त्यसपछि आइटीमा पनि दखलता हासिल गर्नुभयो होइन?
हजुर,
भनेपछि अहिले आइटीतिरै आकर्षित हुनुहुन्छ।
मेरो काम धेरै टेक्नोलोजीमै हुन्छ।
ए, विज्ञान प्रविधिको युग भन्छ नि, खास अब अस्ट्रेलियामा पढाउनुहुन्छ होइन, आइटीकै विषयमा पढाउनुहुन्छ होला पक्कै पनि होइन?
हजुर हजुर, पढाएको थिएँ। अहिले अन्टरप्रिनरसिप पढाउँछु म खास।
हजुर।
IT पढाउँथेँ, सिस्को पढाउँथेँ, बिजनेस इन्टेलिजेन्स, बिजनेस प्रोसेसहरू पढाउँथेँ।
ए। ए, पढ्नेहरू नेपाली नै हुन्छ कि क्या हो त फेरि?
थोरै एक दुईजना क्लासमा।
मात्रै? नेपालमा त हजारौँ युवाहरू बाहिर गइरहेछ होइन, अस्ट्रेलिया गइरहेछ, तपाईँको कलेजमा दुई चारजना मात्रै छन् नेपाली।
हजुर, कुनै क्लासमा कहिले हुँदैन, कहिले हुँदा 3-4 जना हुन्छन्, धेरै त हुँदैन।
ए ए ए भनेपछि यहाँबाट त अस्ट्रेलिया जानेको माहौल छ नि, सबैजना पढ्दैन क्या हो? के त्यहाँ पनि धेरै हुँदा छ होइन कलेजहरू?
धेरै छन्, धेरै छन्, युनिभर्सिटी धेरै छन्, कति 50 वटा छ क्या र, अनि कलेजहरू छन्, प्रायः त 50-50 हो क्या र, होइन?
ए ए ए हजुर।
50% चाहिँ युनिभर्सिटी जान्छ, 50% कलेजतिर जान्छ क्या र।
विदेशमा त्यहाँ युनिभर्सिटीमा पढाउनुहुन्छ, टिचर हुनुहुन्छ, त्यसलाई प्रोफेसर भन्छ क्या होइन?
हजुर हजुर।
कुन लेभलसम्म पुग्नुभयो सर?
म अहिले सिनियर लेक्चररमा छु।
ए
मैले पढाएको 24 वर्ष भए पनि म प्रायः टिचिङमा फोकस थिएँ, रिसर्चमा कमै थिएँ।
ए ए
अहिले रिसर्च त्यो पिएचडी सकेपछि 2016 सकेपछि मैले रिसर्च गर्न थालेँ हो। अहिले नेपालमा त्यही भएर धेरै रिसर्च गर्न मनपर्ने।
ए अनुसन्धान, अध्ययन अनुसन्धान गर्न मन पराउनुहुन्छ होइन?
हजुर हजुर।
अनि यहाँको विषय चाहिँ क्लाउड फ्याक्ट्रीमा भन्नुभयो।
क्लाउड फ्याक्ट्री त एउटा इम्प्याक्ट सोर्सिङ भन्ने फेनोमेनन थियो। त्यो फेनोमेनन कस्तो के भइरहेछ भनेर बुझ्नलाई आएको थिएँ।
ए
क्लाउड फ्याक्ट्री मात्रै होइन, अब हामीले चाहिँ फेनोमेनन भनेर इन्फर्मेसन टेक्नोलोजीले कहाँ कसरी इम्प्याक्ट परिरहेछ, जस्तो एजुकेसन भयो होइन, वासै भयो, अब वास भनेर वाटर सेनिटेसन हाइजिनमा हेरिरहेको छु, टुरिज्ममा हेरिरहेको छु, अब कहाँ कसरी के गर्न सकिन्छ भनेर हेर्ने हो।
हजुर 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 ए
अनि नेपालको सम्बन्धित भएपछि खुसी लाग्ने कि।
हजुर। अनि अस्ट्रेलियामा बस्नु हुँदाखेरि कहिलेकाहीँ नेपाल, विशेष गरेर काठमाडौँ उपत्यका होइन, विश्वकै प्रदूषित सहरमा गनियो भने चाहिँ कहिलेकाहीँ समाचारहरू आउँछ नि, त्यति बेला तपाईँको मन कस्तो हुन्छ?
हजुर। पोल्युसन अहिले रिसेन्टली म जनवरीमा यहाँ थिएँ, मलाई त्यो सास फेर्न गाह्रो भएको थियो, दम सुरु भएको थियो क्या।
पल्युसनयुक्त। तपाईँ आफैले पनि?
म पहिला काठमाडौँ आएर कहिले पनि दमको प्रब्लम भएको थिएन, यसपालि चाहिँ भयो।
ए
त्यो मान्छेले भनेको थियो कि जनवरीमा चाहिँ पोल्युसन धेरै हुन्छ भनेर, किन भनेर भनेको थिएँ, त्यो एक लेभल त्यो पोल्युसन तल बस्दो रहेछ।
ए
मैले आफैले भोगेँ, एकदम नराम्रो लाग्यो। अनि गएपछि थाहा भयो कि कस्तो लेभलको पोल्युसन रहेछ भनेर।
आफू जन्मेको हुर्केको ठाउँमा होइन, संसारकै सबभन्दा फोहोर भयो भनेर चाहिँ भन्दाखेरि त अलिकति दुःख लाग्छ होइन?
दुःख लाग्छ, एकदम दुःख लाग्छ। त्यो जुन किसिमको गाडी, मोटरसाइकल, बाटो, घर, बाबा हो यो यही ठाउँ भनौँ न हामी जहाँ छौँ त्यो पहिला कस्तो थियो क्या।
खास त्यतिले मात्र हुने रहेछ होइन रहेछ होइन? इन्डियाको दिल्लीदेखिको त्यहाँ किसानहरूले पराल बालेको यताउतिको धुवाहरू सबै काठमाडौँ आउँदो रहेछ त्यति बेला होइन?
हजुर हजुर। खै त्यो त अनुसन्धान मेरो थाहा भएन, त्यो भन्न सकिनँ।
त्यसो पनि भन्छन्।
तर के देखियो भने अब काठमाडौँ भ्याली भएकोले त्यो त्यहीँ रहने चाहिँ रहेछ, त्यो हावाले नजाने भन्ने कुरा नि सुने।
ए जसको कारणले अब प्रदूषित हुँदाखेरि यहाँ केही प्रदूषण न्यूनीकरणका उपायहरू अपनाउनु पर्छ कि भन्ने लाग्छ पनि होला होइन?
अफकोर्स एकदम लाग्छ नि, आफूले के गर्न सकिन्छ भने त्यही अब यहाँ कस्तो किसिमले इम्प्याक्ट गर्न सकिन्छ, हामी के गर्न सक्छौँ भन्ने चाहिँ जिज्ञासा गर्ने।
हजुर। आफू जन्मेको ठाउँलाई केही योगदान दिन सोच छ।
अफकोर्स एकदम हुन्छ।
24 वर्ष काम गरिसकेपछि पक्कै पनि रिटायरको समयमा होला होइन? के छ, कति अझै वर्ष काम गर्नुपर्ने छ?
यहाँ चाहिँ 58 वर्ष रहेछ, त्यहाँ त्यस्तो छैन। हामी अब फेरि एकाडेमिक पनि त्यस्तो विधि भनौँ रिटायरमेन्ट भनेर नहुने रहेछ।
ए ए
अब फेरि हाम्रो काममा चाहिँ कस्तो भन्नुहुन्छ भने मैले भने नि आफ्नो मनपर्ने जिज्ञासा भएको ठाउँमा काम गर्नु पाउँछ कि हामीले एज ए एकाडेमिक रिसर्च गर्नु पाउँछ।
ए ए
मैले चाहिँ नेपालमा भनेर सबै नेपालमा गर्दिनँ, तर नेपालको सम्बन्धित भनौँ टुरिज्ममा, एजुकेसनमा गर्न खोजिरहेको छु, भइरहेछ काम अलिअलि, त्यसमा खुसी लाग्छ।
हजुर। त्यसले तपाईँको व्यक्तित्व मात्र बन्ने हो कि त्यो कुनै थेसिस अथवा त्यो अध्ययन अनुसन्धानको पाटोलाई त्यहाँको युनिभर्सिटीले, सरकारले कतिको मान्यता दिन्छ त?
अब जस्तो लास्ट इयर एउटा युनिभर्सिटी भनौँ 5वटा देश मिलाएर एउटा अस्ट्रेलियन फेलोसिप, अज एवार्ड फेलोसिप भन्छ, अस्ट्रेलियन एवार्ड फेलोसिप, त्यो पाउँदाखेरि अब नेपाल भनेर मात्रै फोकस गरेर गरिँदैन। 5वटा कन्ट्रीको यो टेक्नोलोजीको यो एरियाको हामी हेर्छौँ, कोलाबोरेसन गर्न खोज्छौँ, काम गर्न खोज्छौँ। अनि त्यसमा चाहिँ कहीँ न कहीँबाट नेपाललाई घुसाउन मनपर्ने क्या।
ए
अब एजुकेसन गर्न लाग्छौँ, एजुकेसनमा नेपाल मात्रै भन्यो भनेदेखि अरूलाई अरू पनि त्यस्तै त हो नि भन्ने कुरा आउँछ। अब त्यसमा हामीले अनुसन्धान गर्दाखेरि चाहिँ नेपाल जस्तै अथवा अरू अफ्रिकन कन्ट्रीहरूलाई हेरेर त्यो अनुसार हामी के भएको छ, कहाँ के छ, नेपाल सम्बन्धित भनेर केही फ्याक्टरहरू त फरक हुन्छ, कल्चरली भनौँ या हाम्रो पहिलेदेखिको गर्दै आएको बानीहरू भनौँ, त्यसले गर्दाखेरि अलिकति फरक चाहिँ हुन्छन्। तैपनि के भन्छ हाई लेभलमा हेर्दाखेरि चाहिँ उस्तै उस्तै हुन्छ कि। अनि नेपाललाई अलिकति केस स्टडी जस्तो बनाएर हामी हेर्न खोज्छौँ र हेर्न मात्र खोज्ने होइन, मलाई चाहिँ के लाग्छ भने ग्राउन्ड लेभलमा गएर केही इम्प्याक्टफुल काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब भनेपछि तपाईँ जहाँ पुगे पनि नेपाललाई सँगै जोडेर काम गर्न चाहनुहुन्छ होइन?
हजुर।
नेपाली जनताका लागि केही योगदान दिन चाहनुहुन्छ, त्यसको मतलब होइन। यहाँको मुख्य कुरा चाहिँ आफ्नो क्षेत्रबाट आफूले जाने बुझेका कुराबाट, आफूसँग भएको स्रोत सामग्रीबाट नेपाली जनताले केही दिन चाहनुहुन्छ होइन? खास अब यहाँले विज्ञान प्रविधिको युग छ भनेर भनिएको छ, विज्ञान प्रविधिकै कुरा हुन्छ होला होइन?
हजुर।
अब नेपालमा पनि त्यस्ता धेरै कलेजहरू छन् सूचना प्रविधिका कुराहरू होइन? सूचना केन्द्रको सन्दर्भमा चर्चा गर्दाखेरि के छ तपाईँले काम गरेको युनिभर्सिटीमा र नेपालमा खोलिएका युनिभर्सिटीमा के भिन्नता छ जसको कारणले तपाईँ जस्तो व्यक्तिको महत्त्व अझै बढिरहेछ भनौँ न होइन?
अब यहाँको युनिभर्सिटीमा त्यति राम्रोसित काम गर्नु पाएको छैन होइन, अलिअलि देखेँ मैले। पहिला नेपाल इन्जिनियरिङ कलेजमा जान्थेँ, अहिले काठमाडौँ युनिभर्सिटीमा गइरहेको छु। हिजो अस्ति मिड वेस्टर्न युनिभर्सिटीमा काम अलिअलि हुन थालेको छ।
ए
हिजो मैले मधेस युनिभर्सिटी पहिलोचोटि सुनेको र उहाँको भिसीलाई नै भेट्न पाएँ, खुसी लाग्यो।
ए
अब त्यस्तो किसिमले अलिअलि बुझ्न थालेको छु भनौँ न होइन।
ए उहाँसँग भेटघाटले के हुन्छ?
अनि
अनुभव आदान प्रदान हुन्छ कि सहकार्यको वातावरण बन्छ कि यहाँले केही सहयोग गर्नुहुन्छ कि के छ?
अब सहयोग गर्ने भनेर डाइरेक्ट त गर्न सकिरहेको छैन, कुरा हुन्छ कि सहयोग गर्नलाई चाहिँ कुनै चिज ठ्याक्क मिल्यो भने, आफ्नो आफ्नो विषय मिल्यो भनेदेखि चाहिँ गर्न तयार छु। जस्तो आज म चाहिँ एउटा मैले आज अफिसियली एउटा के पेपर पाएको छु भने एकजना यहाँको स्टुडेन्ट, पिएचडी स्टुडेन्टलाई चाहिँ जोइन्ट सुपरभिजन गर्ने भनेर, केयुसँग मिलेर गर्ने भनेर पत्र पाएको छु। स्टुडेन्टलाई भेटेँ, उहाँ यहाँको प्रोफेसरलाई भेटेँ, त्यसरी काम सुरु हुँदैछ भनौँ।
हजुर, त्यसबाट व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा देश र जनताका लागि भनौँ के फाइदा हुँदो रहेछ?
अब मैले बुझेको अनुसार, जति मलाई ज्ञान भएको अनुसार यहाँको स्टुडेन्टलाई, यहाँको टिचरहरूलाई सँग काम गर्न पायो भनेदेखि त्यहाँको केही नलेजहरू ट्रान्सफर हुन्छ कि भन्ने आशमा छु। त्यहाँबाट सिकेको आजकल त सजिलो छ।
त्यही त, त्यहाँबाट के कुरा सिक्नुपर्छ? तपाईँले जुन 24 वर्षसम्म विदेशमा बस्नुभयो, पढाउनु भयो, हजारौँ विद्यार्थीलाई शिक्षा दिनुभयो होइन, त्यही कुरा नेपाली जनता, नेपालका छोराछोरीलाई अथवा नेपालको युनिभर्सिटीमा केही योगदान दिन चाहनुभएको छ, खास के छ त्यहाँबाट लिनुपर्ने कुराहरू के हुन्?
त्यहाँबाट लिनुपर्ने अब धेरै छन्। कस्तो छ भनेदेखि च्यालेन्जहरू फरक छ क्या। त्यहाँको विद्यार्थीको च्यालेन्जेस, यहाँको विद्यार्थीको च्यालेन्ज धेरै फरक छ। क्लासरुम फरक छ, इन्भाइरोमेन्ट फरक छ, करिकुलम फरक छ होइन। अब करिकुलम अब हामी गाउँमा गएर हेऱ्यौँ, त्यो आइटीमा के पढाइरहेछ भनेर हामी त छक्कै पऱ्यौँ, कस्तो खालको पढाइरहेछ भनेर।
ए
अब त्यसलाई चेन्ज गर्न भनेर फेरि हामीले सक्दैनौँ पनि। हामीले के विचार गऱ्यौँ भने स्कुलहरूमा गएर चाहिँ यो IT आजकल यस्तो छ कि फेरि तपाईँको पहिले अब कम्प्युटर भन्थ्यो गाउँ गाउँमा, एउटा के रमाइलो लाग्यो मलाई भन्नुहुन्छ भने अब कम्प्युटर भने कहिले नदेख्नेहरूले घर घरमा यो छ, यो पनि कम्प्युटरै हो होइन। यो कम्प्युटर मोबाइलबाट, तर मोबाइल कसरी युज गरिरहेछ भन्ने कुरामा हेर्दाखेरि चाहिँ बच्चाहरूले एक्सेस त पाउँछ तर गेम खेल्छ, फिल्म हेर्ला होइन।
मोबाइलबाट नि इन्टरनेटको पहुँच छैन तर मोबाइलको केही पहुँच छ होइन?
मोबाइल डिभाइस इन्टरनेट पनि पुगेकै देखेँ मैले, त्यो चाहिँ खुसी लाग्यो। ट्रेकिङ गर्दाखेरि इन्टरनेट ठाउँ ठाउँमा छन्, गाउँहरूमा पनि इन्टरनेटको प्रब्लम त्यति देखिँदैन।
भन्नु गरेर अर्थ चाहिँ मोबाइलबाटै इन्टरनेटको पहुँच अथवा कम्प्युटरको पहुँच चाहिँ पुर्याएर चाहिँ केही गर्न सकिन्छ भन्नुभयो।
हजुर हजुर, त्यो गर्न सकिन्छ जस्तो लागिरहेछ।
खास के हो अब आम समुदायको जनजीवनलाई चाहिँ प्रभावित पार्ने के गर्न सकिन्छ?
अब कस्तो भनेदेखि हाम्रो अब क्लासमा जुन किसिमले पढाइरहेछ भनौँ न, किताबबाट किताब पढाउँदाखेरि पनि टिचरहरूले पनि र विद्यार्थीहरूले पनि यो डिभाइस युज गरेर त्यसलाई युटिलाइज गरेर आफू पढाउने पनि पढ्ने पनि त्यसको क्षमता बढाउनु पऱ्यो। क्षमता भने के भन्ने आएन मलाई, त्यो एउटा स्किल हुन्छ नि, त्यो स्किललाई क्यापासिटी बिल्डिङ जस्तो गरेर स्ट्यान्डर्ड बढाउनु पऱ्यो।
त्यही त कोरोनाको पिरियडमा होइन नेपालमा पनि विद्यालय शिक्षा, कलेजको शिक्षा सबै मोबाइल ल्यापटपबाट दियो।
हजुर, हो हो,
यही कुरालाई चाहिँ अब अहिलेको जनजीवनमा कसरी जोड्ने भन्नुभयो?
धन्यवाद त्यो क्वेसन सोध्नुभयो। मैले बिर्सी पनि सकेको थिएँ। मतलब कोरोनाको टाइममा हामीले एउटा अनुसन्धान पनि गऱ्यौँ कि टिचरहरूलाई सोध्यौँ कस्तो कस्तो प्रब्लम रहेछ त तपाईँहरूलाई, अब भनौँ न अब कतै त कम्प्युटर छैन, ल्यापटप छैन भन्ने किसिमको कुरा निस्कियो टिचरहरूसँग, अनि विद्यार्थीहरूसँग पनि सोध्यौँ हामीले। तर दुवैबाट एउटै प्रब्लम पनि इन्ट्रेस्टिङ निस्केको थियो, प्रब्लम पनि इन्टरनेट गाह्रो, सल्युसन पनि सबभन्दा राम्रो पनि इन्टरनेट भन्ने कुरा आयो क्या। काइन्ड अफ के हो के भए जस्तो, तर हो पनि, किनभने तपाईँ के भन्नुहुन्छ भने इन्टरनेट अब कहिले महँगो होइन, एक्सेस नहुने, त्यही इन्टरनेटले गर्दाखेरि त्यो एक्सेस भएर धेरै कुरा सिक्यो पनि छ होइन। अब त्यसमा चाहिँ पोजिटिभै पाएँ मैले, किनभने आज एकजना विद्यार्थीले भनेको याद पनि छ, हामीले यो कोरोना भएर हामीले के भन्छ, हामीले के देख्यौँ भनेदेखि हाम्रो पढ्ने तरिका पनि विदेशमा भन्दा त कम रहन्छ, उनीहरूले गरे जस्तो गर्ने रहेछ, हाम्रो एक्सेस भयो। कोही अमेरिका यताउताको बाहिरको देशहरूको मान्छेहरूसँग पनि हामीले तुरन्तै कन्ट्याक्ट गर्न सक्यौँ, पढ्न पायौँ भनेर पोजिटिभ पनि पायौँ।
देखिन्छ, तर अझै पनि त्यसमा ग्यापिङ होला नि त होइन?
अफकोर्स एकदम ग्याप छ।
के छ, कहाँनिर ग्यापिङ छ?
त त्यसमा के ग्याप देखिन्छ भने इन्फ्रास्ट्रक्चर, अब मलाई त लाग्छ अलिकति दिमागी कुरा जस्तो लाग्छ होइन।
त्यो अब हामी अस्ति एउटा गाउँमा नगरपालिकामा जाँदाखेरि एउटा स्कुलमा एकदम हेभी रूपमा इन्टरनेट र स्मार्ट बोर्ड, त्यो क्लासहरू कस्तो मजाले पढाइरहनु भएको छ। त्यही नगरपालिकामा अर्को स्कुलमा गयौँ, त्यो कम्प्युटरको हालत के देख्यो भने परिवारको त्यो फोहोर गरिरहेको छ होइन, त्यो कम्प्युटर भित्र जानै नहुने किसिमको थियो।
ए
त्यो एउटै नगरपालिका हो होइन। अब यस्तो फरक पायौँ कि होइन, त्यो किन भइरहेछ, त्यो नभए हुन्छ भन्ने किसिमले अब यसलाई त्यो ग्याप कसरी घटाउने त भनेर हामीले खोज्दैछौँ, अलिकति कमिटमेन्ट खोजिरहेछौँ, काम गराउन खोजिरहेछौँ।
हजुर। अब ग्रामीण क्षेत्रमा होस्, सहरी क्षेत्रमा होस्, सरकारले पनि सरकारी विद्यालय मार्फत होइन निःशुल्क रूपमा माविसम्म शिक्षा दिइरहेको छ। सरकारले करोडौँ अरबौँ रुपियाँमा लगानी गरेको पनि छ। अब यहाँले हेरेको देखेको अनुसार त धेरै कमजोर छ संरचनाहरू होइन, पूर्वाधारहरू कमी छ। कसरी फिरफिल गर्न सकिन्छ? विदेशी दाताहरूकै मुख ताक्नुपर्छ कि नेपाल सरकारमाथि यहाँको भएको स्रोत साधनबाट पनि केही गर्न सकिन्छ?
अब त्यो डिटेलमा हेर्न सकेको छैन, तर अलिकति यसो हेर्दाखेरि अलिकति छानबिन गर्दाखेरि अलिकति सुरु सुरु भएको डाटाको अनुसार चाहिँ यही भित्रबाट गर्न सकिन्छ जस्तो लागिरहेछ मलाई। अब त्यसमा चाहिँ मैले पर्सनली म के खोजिरहेको छु, एकजना मेयरलाई हिजो अस्ति मात्रै कुरा गरेँ कि यो एकदम कमिटेड टिचर चाहियो। टिचर त टिचर कस्तो बनाउनु हजारौँवटा टिचर होला, अब त्यसमध्येमा कुनै कोही चाहिँ एकदम कमिटेड कि म यस्तो गर्छु, यति प्रभाव पार्छु भन्ने। किनभने हामी बच्चा हुर्कँदाखेरि हाम्रो के भन्छ शिक्षकहरूको धेरै नै प्रभाव छ हामीलाई। मलाई मेरो हातमा यो ऊ भएको कारण अब मेरो टिचरको कारणले गर्दा जस्तो लाग्छ, किन उहाँले लेख्दाखेरि कसरी लेख्नुहुन्थ्यो भनेर हेर्थेँ। प्लस उहाँले सिकेको सबै चिज आफ्नो आफ्नो बच्चाहरूकै हेर्नुहोस् न, हामीले भनेको बच्चाहरूले मान्दैन, शिक्षकले भनेर पढायो भनेदेखि सब कुरा मान्छ, हो कि होइन भन्नुहोस्।
हजुर
होइन, त्यो कारणले गर्दाखेरि शिक्षकहरूले अलिकति कमिटेड भएर कहाँ क्लास लिइदिनु भयो भने बच्चाहरूको ऊ के भन्छ सिकाइमा लर्निङमा चाहिँ राम्रो होला भन्ने आशमा छु।
हजुर। यहाँले पहिला विद्यालय पढ्दा, कलेज पढ्दा कस्तो वातावरणमा पढ्नुभयो होइन? त्यही वातावरणमा पढेर यहाँ विदेशको एउटा सम्मानित विश्वविद्यालयको चाहिँ प्राध्यापक भएर बस्नु भएको छ। त्यही विद्यालय पढ्नुभएको, त्यही स्कुलमा पढ्नुभएको, त्यही अहिले पढेकाहरू तपाईँको स्तरमा आउन सक्छ कि सक्दैन?
त्यसमा काम गर्नु खोजिरहेको छु। अब त्यही भएर आफ्नै स्कुलमा पनि केही गर्छु भनेर पर्सनली के भन्छ कमिटमेन्ट लिएको छु मैले। काम गर्न सकिन्छ। पहिलाको कस्तो भन्नुहुन्छ भने पहिला हामीले पढ्दाखेरि त्यो बेला प्राइभेट स्कुलहरू धेरै थिएन, सबै पब्लिक स्कुलहरू थिए, राम्रै थिए क्या। पछि प्राइभेट स्कुल यति भएपछि चाहिँ यो पब्लिक स्कुलहरू नेग्लेक्ट हुँदै गएर रहेछ जस्तो देखियो। तर ह्याभिङ सेड that अहिले पब्लिक स्कुलहरू पनि कुनै कुनै राम्रो छ, यहीँ भक्तपुरमा पनि कति राम्रो स्कुलहरू छ भन्ने थाहा पाएँ।
हजुर।
मलाई त्यति ज्ञान छैन होइन, त्यही भएर अलिक बुझ्न खोजिरहेको छु।
मैले भन्न खोजेको के हो भने तपाईँले पढेकै विद्यालय होइन अहिले पनि चलिरहेको छ, त्यही विद्यालयमा पनि सयौँ हजारौँ विद्यार्थीहरू पढिरहेका छन् होइन?
हजुर
तपाईँकै स्तरमा पुग्नलाई के गर्नुपर्छ ल?
छैन, त्यति छैन। पहिला हामी पढ्दाखेरि मेरो क्लासमा 70 जना 80 जना हुन्थ्यो, अहिले हेऱ्यो भने कति एकदमै थोरै छन् होइन। फेरि अहिले के सुने भनेदेखि थोरै सुनेको आधारमा म भन्छु, त्यही स्कुलमा त्यही क्लासमा म गएँ, अब त्यहाँ विद्यार्थीहरूको लेभल जुन छ, जस्तो किसिमको विद्यार्थीहरू आउँछ त्यो नै च्यालेन्ज भन्ने पनि सुनेँ कि मैले।
सङ्ख्याको हिसाबमा।
सङ्ख्या मात्र होइन, उहाँहरूको के भन्छ त्यो सोसियो इकोनोमिक स्ट्याटस होइन, सोसियो इकोनोमिक स्ट्याटस यस्तो छ कि उहाँहरूले एफोर्ड गर्नै सक्नुहुन्न, कम्प्युटरको त्यो कसरी सिकाउने सम्भवै छैन भन्ने कुरा पनि सुने।
ए ए
अब कहाँ कहाँबाट पहिला हामी जुन स्कुलमा जान्थ्यौँ त्यो स्कुलहरूमा चाहिँ पहिला ठिकै हुने चाहिँ अहिलेको मध्यम वर्गहरूले त्यस्तो स्कुलमा पढाउनु नपढाउने रहेछ भन्ने पनि थाहा पाएँ। त्यो चेन्ज भएको छ क्या। त्यो चेन्जले गर्दाखेरि तपाईँले जुन सोध्नु भएको छ नि, अब त्यो हुन्छ नै भन्न गाह्रो छ, किनभनेदेखि अब हाम्रो शिक्षकको, मैले अघि शिक्षकको प्रभाव छ भनेर भन्दैछु, शिक्षकभन्दा अझ बढी कसको प्रभाव हुन्छ? प्यारेन्ट्सको हुन्छ। त प्यारेन्ट्सले अब हेर्दै एफोर्डै गर्न सकेन, के भन्छ वास्तै गरेन भनेदेखि त कसरी होला? त्यो प्यारेन्ट्सको हात धेरै ठुलो हुन्छ।
त्यही त नेपाली समुदायमा शिक्षा र स्वास्थ्य चाहिँ धेरै महँगो भयो भन्ने गुनासो सुनिन्छ होइन? एकजना अभिभावकले आफ्नो सन्तानलाई हुर्काउन बढाउन पढाउनलाई चुनौतीपूर्ण छ, उसले जीवनभर कमाएको पैसाले पुग्दैन भन्ने चाहिँ गुनासो सुनिन्छ होइन?
हजुर, त्यो किन भयो त?
त्यही भन्नु खोजेको।
तपाईँलाई सोध्छु म होइन, त्यो किन भयो त? किनभने प्राइभेट स्कुलमा त त्यस्तो महँगो छ, मैले सुन्छु कति 30, 40, 50 हजार भन्छ बा, कसरी एफोर्ड गरिरहेको छ मान्छेले, म बुझ्न सक्दिनँ। त गभर्मेन्टमा त पैसा दिनु पर्दैन। त अझ अर्को एउटा के सुने मैले, अब त्यो भन्नु हुन्छ हुँदैन है, के भन्छ प्राइभेट स्कुलको चाहिँ तलब एकदम कम रे शिक्षकलाई, पब्लिक स्कुलमा धेरै रे, तर पढाउने चाहिँ उता उल्टा के हो, what is that? ल यस्तो छ। अब यसलाई कसरी मिलाउने?
किन भयो होला? तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, किन भयो होला त्यस्तो?
समाजको समस्या, समाज बुझ्ने तरिका, त्यही प्यारेन्ट्स मैले भने त्यो प्यारेन्ट्सहरूलाई फेरि हामीले एजुकेट गराउन सक्दैनौँ।
त्यही भएर मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत प्रभाव चाहिँ के लाग्छ भने स्कुल लेभलमा गएर बच्चाहरूलाई सिकाउनु पर्छ ताकि बच्चाहरूबाट प्यारेन्ट्सहरूलाई सिकाओस् भन्ने चाहन्छु। त्यो टाइम चाहिँ लाग्छ, हेर्नुहोस् यस्तो कुरामा टाइम लाग्छ, त्यो आजको भोलि हुँदैन।
अब यसमा हजुर अभिभावकको मानसिकता पनि फरक होला होइन, बोर्डिङ स्कुलमा पढाएपछि विद्यार्थी राम्रो हुन्छ भन्ने कन्सेप्ट मेन्टालिटी।
त्यही अब त्यो जुन मानसिकता छ नि, समस्या त्यहाँ छ कि अब कसरी बुझाउने, मैले कसलाई बुझाउने त्यो कुरा, तपाईँले कसरी बुझाउनुहुन्छ, सक्नुहुन्न होइन।
हजुर हजुर। अब सामुदायिक विद्यालयमै पढेका विद्यार्थीकै कुरा गरौँ होइन, जतिले पढेका छन् त्यति त गुणस्तरीय हुनु पऱ्यो नि त होइन, किन हुन सक्दैन तपाईँको विचारमा? त्यही
धेरै लेयर छ होइन, अलिअलि सुनेको छु मैले। अब टिचर्स
तपाईँलाई त्यही त तपाईँले अध्ययन अनुसन्धान गर्नुभएको अनुसार चाहिँ के के कुरामा सुधार भयो भने?
अलिअलि सुरु भएको, धेरै भएको छैन क्या, त्यति म कन्फिडेन्टली भन्न सक्दिनँ र भनौँ न त्यो प्रुभ नभइकन भन्न गाह्रो हुन्छ होइन। त एउटा कुरा सुने भरमा म भन्छु, टिचर्स एब्सेन्सको कुरा धेरै सुनेँ मैले गाउँघरमा चाहिँ होइन। अब त्यो दुःखको कुरा हो क्या। अनि मैले अब त्यो पब्लिक स्कुलमा टिचरको स्यालेरी राम्रै छ त्यो प्राइभेटको भन्दाखेरि भनेपछि फेरि त्यही स्कुलमा बच्चाहरू पढाउँदैन, अर्को स्कुलमा पढाउँछ, के भयो यो समाजमा भने नि के नमिलायो यो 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 अब मैले सुने सुमनाजीले भनौँ न trying to bring a change, big change भनेर सुने मैले। अब त्यो के हो, कहाँ हो, कसरी हुन्छ थाहा छैन। अब म पनि नयाँ नयाँ छु यो मैले भने म 2016देखि नेपालको अलिकति इन्ट्रेस्ट भएर काम गर्न थालेको, क्लाउड फ्याक्ट्रीमा गरेँ, त्यसपछि टुरिज्म गरिरहेको छु, अहिले एजुकेसनमा छिर्न खोजिरहेको छु।
हजुर। ए भनेपछि 8-10 वर्ष भयो नेपालको चिन्ता गर्न थाल्नुभएको।
चिन्ता चाहिँ नभनौँ, खुसी लाग्छ नेपालको बारे केही गर्न पायो भनेदेखि चाहिँ रमाइलो लाग्दो रहेछ
ए मान्छेको उमेर वृद्धि भएसँगै, ज्येष्ठता भएसँगै होइन, आफ्नो मातृभूमिको खुब याद आउँदो रहेछ।
होला सायद।
युवा जस भएसम्म विदेशमा टलिने रहेछ भन्छ नि। खास तपाईँ किन विदेश जानुभएको?
सबैलाई त होइन, म गएको पढ्छु भनेर गएको थिएँ। तपाईँले म काम गरिरहेको थिएँ, मैले एउटा के देखाएको थिएँ भने त्यो स्टोरी म जसलाई पनि भन्छु क्या, म काम गरिरहँदाखेरि त्यो ताई लाउने मान्छेहरू त्यो प्रेजेन्ट गर्दाखेरि कस्तो राम्रो प्रेजेन्ट गर्ने क्या, ओहो यो। अनि सबैको के छ भन्दा सबैको एमबिए छ क्या। मैले के अब त्यो एउटा त्यो दिमागी अनुसन्धान, सबैको ताई लाउने मान्छेहरूको एमबिए रहेछ, बोल्ने राम्रो रहेछ, यो के हो एमबिए भनेर गर्छु भनेर गएको थिएँ म।
ए
अनि त्यहाँ काम गरेर के भन्छ पढेर म युटिएसमै गरेको थिएँ।
ए एमबिए पनि विदेशमै गर्नुभएको तपाईँले?
मैले त्यसपछि सिङ्गापुर गएर काम गर्ने भनेर सोचेको थिएँ। अनि त्यति बेला चाहिँ त्यहीँ बस्ने पर्मानेन्ट रेसिडेन्ट भन्छ नि, त्यहीँ बस्ने त्यो निस्क्यो 2000मा।
ए
अनि त्यसपछि अप्लाई गरेर बसेको।
तर तपाईँ जस्तो बुद्धिजीवी मान्छेले होइन विदेशमा गएर आफूले जान्नुपर्ने सिक्नुपर्ने कुरा सिकेर नेपालमा आएर नेपाली विद्यालयमा विश्वविद्यालयमा पढाउनु पर्थ्यो नि। तपाईँ पनि विदेशमै पढाइनु हुनुभयो होइन, त्यसो भन्दाखेरि तपाईँलाई के लाग्छ?
अब कस्तो पढाउनै पर्छ भनेर छैन। अहिले मेरो काम भनौँ न थोरै पढाउने हो, प्रायः चाहिँ एडमिनिस्ट्रेटिभ कोअर्डिनेसन काम हुन्छ, अनि अनुसन्धान गर्छु।
ए
त्यो अनुसन्धान गरेर
भन्नुको अर्थ नेपाली विद्यार्थीहरू विदेश लानुहुन्छ तपाईँले हो, यहाँका युवाहरूलाई विदेश तान्नुहुन्छ, कोअर्डिनेसन गर्नुहुन्छ भनेर भन्नुभयो नि होइन?
हजुर के भन्नु,
नेपालमा पढ्न चाहेका विद्यार्थीहरूलाई
क्लासको कोअर्डिनेसन, त्यो कोअर्डिनेसन होइन, क्लासको कोअर्डिनेसन होइन, युनिभर्सिटी क्लासमा त्यो कोअर्डिनेसन होइन, क्लासको कोअर्डिनेसन, सब्जेक्टहरू कोअर्डिनेसन गर्छु।
क्लासको मात्रै? ए ए ए हजुर। ए
अब नेपालबाट पनि धेरै गइरहेछ भन्ने थाहा छ होइन। अब के गरौँ त, नेपालको हालत भनौँ न, अब त्यो इम्प्लोइमेन्ट चान्सको कुरा आउँछ, सबैजना विदेशी र के भन्छ मैले सुनेको त उता के भन्छ मिडल इस्टर्नमा कति जान्छ भनेर काम गर्नलाई होइन, यहाँ काम नपाएर जान्छन्। अनि त्यस्तै अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युकेमा कति मान्छेहरू गइरहेछन्। भन्नु पऱ्यो भनेदेखि नेपाल चाहिँ थर्डमा पर्छ
3 करोड नेपाली जनतामा 80 लाख युवाहरू त विदेशमा छ भन्छन्।
सायद होला। हरेक वर्ष 15,000, हरेक दिन 10 कति 15,000 जान्छ कि 5,000, अब त्यो थाहा हुँदैन।
10-15 हजार जान्छ भन्छ। आउने पनि छ, जाने पनि छ भनौँ होइन।
अब त्यो अलिकति के भन्छ आफूले नसक्ने कुरा भयो। अनि मलाई के लाग्छ भने त्यस्तो कुरा भन्दाखेरि आफूले गर्न सक्ने गरौँ जस्तो लाग्छ
अनि तपाईँ जस्तै धेरै अघि भन्नुभयो नि प्रोफेसरहरू, शिक्षकहरू हुनुहुन्छ विदेशमा, जस्तै काठमाडौँ केही सेरोफेरोमा त्रिभुवन विश्वविद्यालयको गणित विषयका शिक्षकहरूले होइन गणित विषयबाटै उत्थान गर्न सकिन्छ भनेर अभियानै चलाइरहेछ अहिले, तपाईँले सुन्नुभयो होला होइन। त्यहाँ गणित विभागले हरेक सामुदायिक विद्यालयमा गएर त्यहाँ शिक्षण सिकाइ गरिरहेछ शिक्षकहरूलाई, विद्यार्थीहरूलाई होइन, गणितबाटै केही उपलब्धि हासिल गर्न सकिन्छ भनेर होइन।
मलाई थाहा।
त्यस्तै खालको तपाईँहरूले जुन अब विदेशमा बसेर पनि नेपालको चिन्ता गरेर होइन बस्नेको जमात पनि त होला नि त, तपाईँ एक्लै त होइन होला।
अब त्यो गणितको बारे चाहिँ थाहा भएन। त्यो अब
नेपालमै बसेर पनि उहाँले चिन्ता गरिरहनु भएको छ होइन, स्कुल स्कुलमा पुगिरहनु भएको छ। भन्नुको अर्थ तपाईँ विदेशमा बसेर पनि नेपालको चिन्ता गर्नेहरू अब छन्, एनआरएहरू त्यो थुप्रो छ होइन, उहाँहरूको जमातले के भन्छ?
अब त्यो केही थाहा भएन तपाईँको त्यो कुराहरू चाहिँ होइन। म त्यति एनआरए के के त्यो ग्रुपमा त्यति छुइनँ। मैले गर्ने भनेको आफ्नो स्टुडेन्टसँग, पिएचडी स्टुडेन्टसँग काम गर्ने, यहाँसँग यहाँ बरु मलाई काम गर्न सजिलो जस्तो लागिरहेछ, रमाइलो पनि लाग्छ।
हजुर।
यहाँ एक किसिमको त्यो युनिभर्सिटी लेभलमा एकदम फास्ट ऊ भइरहेछ, डेभलप भइरहेछ जस्तो देखिन्छ। गर्नु पनि गरि पनि रहनु भएको छ, खोज मतलब ट्राई गरिरहनु भएको छ। अनि त्यसमा चाहिँ आफूले केही योगदान गर्न सकिन्छ कि भन्ने आशमा छु।
हजुर।
चिन्ता भनेर अब त्यो
अब जन्मियो हुर्कियो नेपालमै होइन, युवा अवस्था जति चाहिँ विदेशमा, अब ज्येष्ठ नागरिक भएपछि नेपालमै फर्किने इच्छा मात्र हो कि अथवा केही योगदान दिने सोच हो?
योगदान हो होइन। एउटा उमेर पुगेपछि त्यो मास्लोज भन्ने छ नि, हायरार्कीको ल, त्यसमा चाहिँ अब सर्टेन लेभल पुग्दा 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 त्यो केही अब काम गर्ने भनेको सेटिस्फ्याक्सनको लागि काम गर्ने हेर्नुहोस्। आखिर पैसा भएर के भएर केही हुनेवाला फरक हुनेवाला छैन, तर आफूले केही योगदान गर्न सक्यो भने सेटिस्फ्याक्सन चाहिँ हुँदो रहेछ।
हजुर।
त्यो सेटिस्फ्याक्सनको लागि काम गर्ने हो। त्यो चिन्ता हो, तपाईँ चिन्ता भन्नुभयो, अब म क्वेसनिङ क्या, is it really चिन्ता, am I really worrying about it? I don't think so होइन। तर आफूले सक्ने जति योगदान गर्न पाउँदाखेरि रमाइलो हुँदो रहेछ। मैले भोलिन्टियरिङ
कति फेरि विदेशबाट आएर पनि नेपालमा के गर्छौँ, योगदान गर्छौँ भनेर भन्दाखेरि पनि वातावरण बनेन भनेर कति पलायन भएको पनि देखिन्छ होइन।
एब्सोल्युटली
अहिले यहाँले विभिन्न क्षेत्रमा भिजिट गर्दा, छलफल गर्दा कस्तो वातावरण पाउनुभयो?
धेरै राम्रो क्वेसन है। अब गाह्रो चाहिँ छ हेर्नुहोस् होइन, गाह्रो पनि छ सजिलो पनि छ क्या। त्यो मलाई के लागेको छ, हामी आफू नेपाल काठमाडौँको भक्तपुरको वासी भएर यहाँको नेटवर्कमा अब पोलिटिकलसँग केही मतलब छैन। म त अब त्यो पोलिटिकल कुरा गर्नु मिल्छ मिल्दैन थाहा भएन, तर मलाई के लाग्छ भने जुन पार्टी आए पनि जो आए पनि केही मतलब छैन, आफ्नो काम गर्ने हो भन्छु म होइन। आफ्नो काम गर्दाखेरि राम्रो गऱ्यो भने जसले पनि सहयोग गर्छ जस्तो लाग्छ। र अब मलाई सबभन्दा खुसी लागेको कुरा के छ भने त्यो जुन कन्स्टिट्युसन चेन्ज भयो नि कति वर्ष अगाडि होइन, त्यसमा 3 इयर्स गएपछि मान्छेहरू पिर गरेको थियो, बुझेन भनेर के के कुरा हल्ला भएको थियो। अनि एउटा कुरा सुन्यो भने 775 हो कतिवटा म्युनिसिपालिटीहरू छ भनेर, गाउँपालिकाहरू छ भनेर। अनि त्यसमा त्यति मध्येमा चाहिँ आजकल नयाँ यो युवाहरू कोही कोही चाहिँ अब कति पर्सेन्टेज थाहा भएन मलाई, युवाहरू छन् गर्ने खालको छ भनेर सुनेँ मैले। अनि त्यो सुनेर चाहिँ मलाई खुसी लाग्यो कि अरे बाबा अब त काम गर्न सकिन्छ, अब त काम गर्न सकिन्छ भन्ने आशमा छु। र म त्यसको खोज तलासमा छु।
अब तपाईँ एक्लै मात्र त पक्कै होइन होला, तपाईँको साथमा के छ त्यो पनि खुलाइदिनु होइन। तपाईँ देखिने मात्र पात्र हुनुहुन्छ कि तपाईँको पछाडि त्यस्ता सहयोगी निकायहरू छन्, अनुसन्धान गर्ने टोली छन् कि होइन?
एक्लै अब डिपेन्ड्स अन the topic होइन, कुन चाहिँ टपिकमा के अब जिआइएसमा टोली छ
जस्तै आर्थिक भौतिक रूपमा होइन, जनशक्तिको हिसाबमा कुन कुन निकायबाट, जस्तै भक्तपुर त सांस्कृतिक नगरी हो, काठमाडौँ उपत्यका त्यही सांस्कृतिक रूपले धनी क्षेत्र छ होइन, यही क्षेत्रलाई पनि के गर्न सकिने त्यस्तो पूर्वाधार अथवा माहौल कस्तो बनाउन सकिन्छ?
हजुर, अब एकैचोटि गर्न सकिँदैन। तपाईँले व्यक्तिगत मतलब एक्लोको इन्ट्रेस्ट हो, तर अरू कोही तान्न चाहिँ सकिन्छ। मेरो यो एजुकेसनमा मैले अस्ट्रेलियन मान्छेलाई नै एकजना ऊ चाहिँ म्याक्स हो उसको नाम, ऊ चाहिँ जहिले पनि आउनु तयार छ। अहिले ऊ म्याडागास्कर भन्ने ठाउँमा घुमिरहेछ। अब म नेपालमा छु आऊ भन्यो भने आउने खालको छ क्या। आएर तीन चारचोटि आइसकेको छ। म यहाँ हुँदाखेरि आउँछ, भिजिट गर्छौँ, काम गर्छौँ सँगै। अनि जिआइएसमा टोली नै छ, टुरिज्ममा मेरो स्टुडेन्ट छ, टोली नै छ। त्यो काम गर्दा गर्दा फेरि यहाँ मैले भने नि त मलाई गाह्रो पनि छ, सानो छ, सजिलो पनि छ। सजिलो किन भन्नुहुन्छ भनेदेखि यस्तो सजिलो छ कि मान्छे भेट्नलाई र काम गर्न खोज्नलाई। काम
त्यहाँका जनता अथवा त्यहाँका मान्छे जति व्यस्त हुन्छ यहाँको त्यति छैन भन्नुभयो होइन। तपाईँ बसेको ठाउँमा जति मानिसहरू आफ्नो दैनिकीमा व्यस्त हुन्छन्।
होइन, सबै व्यस्त छन् होइन, तर यहाँ हामी नेपाली भएर यहाँ नेपालीसँगको कनेक्सन जुन छ तपाईँको के भने कल्चरली अथवा केही गर्न खोज्दाखेरि जति किसिमले गर्छ नि त्यहाँ गाह्रो छ। हामी अब नेपाली भएर कलर भएर काम गर्न सजिलो त्यति छैन पनि, अनि सजिलो पनि छ तर त्यति सजिलो पनि छैन पनि, गाह्रो छ। तर यहाँ त्यस्तो गाह्रो जस्तो लागेन मलाई।
अब यहाँले चलाइरहनु भएको अभियानको सन्दर्भमा होइन, यहाँ यति वर्षभित्रमा यस्तो परिवर्तन ल्याउन सकिन्छ भने के छ त्यस्तो कुनै ठोस?
हजुर, आशमा छु अनि आशा गर्छु।
हजुर, म यति कलेजमा जान्छु, यति विश्वविद्यालयमा जान्छु, यो कुराहरू सिकाउँछु, यो कुराहरू दिन्छु, त्यसबाट चाहिँ यति वर्षभित्रमा नयाँ पुस्ता यसरी तयार हुन्छ भने के?
अब त्यस सबैमा भौतिकता मतलब पैसाको कुरा आउँछ हेर्नुहोस् होइन। अब एउटा सानो स्कुलबाट एउटा नगरपालिकाबाट एउटा पाइलट केस गर्छु, अनि त्यसैको आधारमा केही पैसा आइहाल्ला कि अथवा केही गर्न सकिन्छ कि यहाँको गभर्मेन्टले पनि कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा निस्क्यो। अब कहाँ कहाँबाट रोटरी ऋण भयो कि युनिसेफ भयो कि युनेस्कोहरू भयो, कहाँबाट गर्न सकिन्छ, हेल्प गर्न सकिन्छ कि भन्ने आशमा काम गर्न खोजिरहेको छु।
अब यहाँ एकजना प्रोफेसरको रूपमा, एकजना चाहिँ कर्मचारीको रूपमा मात्र होइन, विभिन्न एनजिओ, आइएनजिओ होइन, सङ्घ संस्थामा सामाजिक अभियानमा पनि जुटिरहनु भएको होला।
प्रयास गर्दैछु। प्रयास भनेर अब मान्छेहरू भेट्छ, कुरा गर्ने हो, ठ्याक्कै गर्न सजिलो छैन।
हजुर, अब प्रधान भनेपछि त एक हिसाबले पहिलादेखि होइन प्रशासकीय क्षेत्रमा दखलता पाएको व्यक्तिको रूपमा चिनिन्छ नि, तपाईँको पुर्खाको एउटा चिन्ह होइन के छ? अब त्यो हिसाबमा केही तपाईँलाई के वंशानुगत गुणको रूपमा देख्न पाइन्छ कि पाइन्न?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ खै त्यो थाहा भएन, किनभनेदेखि अब पहिलाको भनौँ पहिलाको कस्तो थियो, पहिलाको कस्तो सिचुएसन थियो भनेर आफ्नै संसार छ, आफ्नै च्यालेन्जहरू थिए होइन।
राणाकालमा के मल्लकालमा होइन?
मैले हिजो अस्ति एउटा प्यानल डिस्कसनमा त्यही कुरा गरिरहेको थिएँ कि आमा बाउहरूको, आमाले पनि बुवाले पनि पढ्नु भएको थिएन।
ए
त्यो हिसाबमा आफूले जुन गरेको त उपलब्धि हो जस्तो पनि लाग्छ, किनभने उहाँहरू पढ्न पाउनु भएको थिएन, हामीलाई एटलिस्ट उहाँहरूले पढाउनु भयो जस्तो लाग्छ त्यो बिजनेस होइन।
उहाँ पनि जाने बुझेको भए तपाईँ अझ व्यवस्थित हुन्थ्यो, ब्याकग्राउन्ड राम्रो बन्थ्यो भन्ने लाग्थ्यो होइन?
अलिकति गाइडलाइन भयो भने सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। पक्कै पनि
अहिले चाहिँ सबै बच्चाहरूको चाहिँ खालि अस्ट्रेलिया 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 भन्छन् होइन, यहाँको विचार चाहिँ के छ? उनीहरूलाई आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ कि यदि आऊ भन्नुहुन्छ भने चाहिँ उहाँहरूले के के कुरामा ध्यान दिनु पर्यो, यो अन्तर्वार्ता हेरेर उहाँहरूलाई काम लागोस् न।
ल,
धेरै राम्रो क्वेसन हो, आन्सर गर्नु त्यति सजिलो छैन। अस्ट्रेलिया मात्र होइन, क्यानाडा, अमेरिका, युके, कोरिया पनि छन्, जापान पनि छन् होइन, न्युजिल्यान्डहरू छन्।
धेरै राष्ट्रमा जान्छन् हजुर।
तर अस्ट्रेलियामा चाहिँ नम्बर 3 मै पढ्न आउँछ अहिले पनि। अहिले त अस्ट्रेलियामा भिजा अलिकति गाह्रो गरेको छ, त्यो डिफ्रेन्ट त्यो इन्टरनल इकोनोमिक सिचुएसनले गर्दाखेरि। अब त्यो आउनु नै अलिकति प्रिपेयर भएर आउनुपर्छ चाहिँ लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि
होइन, उहाँले भन्नुभएको प्रश्न चाहिँ यो नेपाली युवालाई विदेशमै तान्नुहुन्छ कि नआउनु भन्नुहुन्छ भन्नुभयो होइन? अब प्रिपेयर भएर तयारी भएर चाहिँ जानुपर्छ भन्नुहुन्छ कि तपाईँले होइन नेपालीमै बस्नु नेपाली पढ्नुहोस् भन्नुहुन्छ अथवा
आऊ भन्नुहुन्छ भने के के तयारी
अब तपाईँले सोधिहाल्नुभयो, म जवाब दिन्छु यसरी कि यो जुन एउटा ट्रेन्ड छ, म आफू त्यहाँ बसिरहेको छु, यो भन्न गाह्रो छ क्या। त्यो ट्रेन्डले हाम्रो समाजमा के भएको छ अलिकति हेर्नुहोस्। तपाईँ के भन्नुहुन्छ? म तपाईँको क्वेसन सोध्छु। यो जुन ट्रेन्ड छ आफ्नो घरमा छ, आफ्नो मेरो वाइफको घरमा छ, सबैको घरमा के देखिरहेको छु, बाउ आमाको बेहालत छ, बिरामी भएर कस्तो हेर्नु नसक्ने अवस्था छ। हो पैसा कमाएछ, पैसा सबै हो त, अब कसरी जवाब दिने थाहा भएन मलाई होइन। त्यो देखेर दुःख लाग्छ क्या, एकदम दुःख लाग्छ कि कस्तो छ हाम्रो आफ्नो समाजमा।
सामाजिक मर्यादा।
भक्तपुर हेर्नुहोस् न, हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो भ्याल्युज, कल्चर, त्यसमा अलिक धक्का पुगेको छ। अब मलाई त युनिभर्सिटीको भलन्टियर भएर कुरा गर्न अलिक गाह्रो पनि छ। म अस्ति एम्बेसीमा कुरा गर्दाखेरि अस्ट्रेलियन एम्बेसीको मान्छेहरू भेटेँ, पुरानो त्यो बुद्धिजीवी भन्छ क्या अरे क्या, उहाँहरूले पनि त्यही कुरा निकाल्नु भएको थियो। एकजना एम्बेसडरले पनि त्यो कुरा निकाल्नु भएको थियो, अस्ट्रेलिया त राम्रो, अस्ट्रेलिया राम्रो भइरहेछ भन्ने कुराले क्या। अब मलाई, अब म युनिभर्सिटीको रिप्रेजेन्टेटिभ जस्तै कुरा गरिरहेको छु, यो कुरा गर्न मलाई गाह्रो छ। आउनु ठिक छ, तर
र दुई चार वर्ष सिक्नुहोस् तर आफ्नै स्वदेशमा आएर काम गर्नुहोस् होइन, योगदान दिनुहोस्। हजुर।
सिक्नुपर्छ होइन। यहाँ अब कति उदाहरण छन् क्या, धेरै छन्। आज एकजना दिन भेटेर आएँ, उहाँ पनि अस्ट्रेलिया रिटर्न हो। यहाँ अब हाम्रो घर नजिकको आफ्नै आफन्त गगनले के गर्यो, गगन प्रधानले के गर्यो, ऊ पनि अस्ट्रेलिया रिटर्न नै हो। म नाम दिन सक्छु कति, अब कति साथीहरू फर्किरहेको छ, क्यानाडाबाट फर्किरहेको छ, अमेरिकाबाट फर्किरहेको छ। त्यो चाहिँ अलिकति ट्रेन आउनु थाले हो कि जस्तो लाग्छ। कति आउनु पनि खोज्छ, तर कति सामाजिक कुराले गर्दाखेरि गर्नु नसक्ने छ।
अब अन्तमा तपाईँ के गर्नुहुन्छ भविष्यमा?
त्यो ठ्याक्कै यस्तै भनेको गाह्रो छ। मैले चाहिँ यहाँ आएर 3 महिना 6 महिना बसेर काम गर्नु खोजिरहेको छु। अब त्यो म 3 महिना 6 महिना बसेर काम गर्छु, फेरि पनि त्यस्तो गर्छु।
नेपालमै बसेर के गर्ने योजना?
अब भविष्य अब मिलिहाल्यो भने बस्न पनि सकेला कि जस्तो लाग्छ। यहाँ काम जुन खास सामाजिक काम गर्न खोजिरहेको छु, खुसी लाग्छ मनको लागि। तपाईँले अघि सोध्नुभयो नि, एक किसिमको के भन्ने चिन्ता लाएर होइन कि आफूले कन्ट्रिब्युट गर्न सक्यो भने you get satisfied.
हुन्छ, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद।